Hey guys, welcome to my channel. यो चाहिँ समीक्षा हो। यहाँ अगाडिदेखि कि कपाल मिलाउँदैछ, गाउँ जान पाइ भनेर मक्ख पर्दैछ।
यहाँ
अब हामी यहाँबाट गाडीमा जाँदैछौँ। म चाहिँ यहाँ छु।
के भन्ने, हामी चाहिँ आज गाउँ जाँदैछौँ है। It's my गाउँ। अनि पछि कृतिका कहाँ जाँदैछौ तिमी?
म भने म तिम्रो गाउँ जान्छु ल।
के हो गाउँको नाम भनिदेऊ त।
ल हामी कालेश्वर जाँदैछौँ है साथीहरू। हामी यहाँ
हामी चाहिँ ठुला दुर्लुङको गाडी चढेर 10 बजे, अहिले कति बज्यो साथी?
10:05 भयो।
भइसक्यो, 10 बजे हिँड्ने कुरा थियो। अब
हामी खासमा है यहाँबाट कालेश्वर जान लागेको। कालेश्वरमा गाडीमा कतिजना मान्छे छन् भनेर हेर्नुपर्छ। कति धेरै यता हेर्छ,
जम्मा
Look at this. गाडी पुरै खाली छ। यस्तो हुँदो रहेछ है साथीहरू, गाडी देखिरह।
मलाई पनि देखाएछ होइन कि कस्तो देखिरह भन्ने कुरा।
खासमा है यो हाम्रो बसमा हामी मात्र भिडियो बनाउँछौँ भनेर त हाम्रो बाजे यहाँ डेन्जर छन्। यहाँ बाजे डेन्जर छन् हाम्रो यहाँनिर।
बाजे
हेर्नु है साथी। हामी अब यहाँनिर कहाँ आइपुग्यौँ भन्दाखेरि खाजा खाने ठाउँमा ओर्लेछौँ। खाजा खाने ठाउँमा ओर्लेर खाजा किन जाँदैछौँ। यो गयो
हामी चाहिँ खाजा किन्नको लागि सानोतिनो।
चाउचाउ लिनु न। हेलो, हामी चाहिँ खाजा किन्दैछौँ यहाँनिर साथीहरू। बेकरी आइटम पनि रहेछ।
ओए यो लिएर जाऊँ न एउटा, पुग्छ हामीलाई एक एकवटा खाएपछि
त्यो क्रिम हुन्न क्या भित्र, त्यही भएर ट्याप
हुन्छ के हुन्छ भने
हुन्छ। ल यो लिएर जानु न त चारैवटा
हो के हो के हो के हो आमा के हो? ल कृतिकाले चाहिँ एज अ दिदी मेरो लागि उसको लागि
खाजा लिएर। हेर्नुहोस् त खाजा हाम्रो यस्तो राम्रो भ्यूमा हामी खाजा खान्छौँ।
यहीँ के हो, यहीँ बाहिर होइन क्या?
बाहिर त होइन, भित्रै गएर हो। हेर्न बाहिर कस्तो राम्रो तल
अँ गोठीखेल बजार कति धेरै बजाएको हो क्या यो छ्या। कृतिका कस्तो लागिरहेछ तँलाई मेरो गाउँ आउँदाखेरि?
साथीहरू, यस्तो घाम छ। कान थुनेर भगवान् यस्तो भइसक्यो, टक्क भए है। त्यो माथि त्यो डाँडादेखि ओह्रालो भएर भएर होला।
त्यही
यति नै कस्तो अल्टिट्युड भएको त नि हामीलाई यो सिक्नेसै लागिसक्यो यहाँनिर कानै।
कहाँ यहाँनिर सिक्नेस लाग्यो साथीहरू।
अलिअलि मात्र सुने खाएको। ल है, यहाँ आएपछि त राम्रो देखिँदो रहेछ यसलाई।
हामी चाहिँ ओर्लिने चाहिँ गाडी हो है, हामी यही गाडीबाट आएको हो।
हामी यहाँ ओर्लिसक्यौँ। हामी यहाँ ओर्लिसक्यौँ।
अनि म चाहिँ बालाई फोन गर्दैछु होइन, हाम्रो बाले आउनु भनेर
बालिन आउने हो। यहाँ त खोला रहेछ, यस्तो बवाल खोला रहेछ, बवाल। हेर्नुहोस् अब हामी यहाँ चन्दनपुर आइसक्यौँ
त पहिलोचोटि यति छिटो त पहिलोचोटि आएको होला।
हो।
1-2 बज्दैछ।
यो चाहिँ के हो, बस बिसाउने ठाउँ रे। यहाँ पनि त कुप रेस्टुरेन्ट हो है, तल गोठीखेलको जस्तै। चाइना, ए चाइना रे फेरि।
चाइना चाइना बाबु, हामी चाइना आइदियौँ है साथीहरू।
कस्तो घुँडा दुख्या
अँ है,
एकरो बसा भएर हो कि। ओ यहाँ त न्युज पेपरहरू पनि रहेछ, यहाँनिर आएर हेरेर बस्छन् भनेर होला।
त्यही आउनु भन्नुपर्छ र हामी जाऊँ।
जाँदै गरौँ न त, जाऊँ त। हामी अब पोका पन्तरा बोकेर जाऊँ। गाउँै गाउँ, वन जङ्गल, डाँडा काँडा, यस्तो रमाइलो छ, शान्त छ।
हेलो, अब हामी हाम्रो फोटो सेसन चाहिँ सुरु हुन्छ होइन।
ल हामी अब यहाँनिर घर जाने बाटोमा उकालो लाग्दैछ, पछाडि पानी हेरिसकेका छौँ। अनि मलाई अप्ठ्यारो लागिसकेको छ, किन हो कुनै क्यामेरामा बोल्दा अझै अप्ठ्यारो लाग्ने, गाह्रो छ मलाई। यस्तो खोलामा हामी फोटो खिच्छौँ अब हेर है। अनि हाम्रो यसो आइडीतिर गएर लाइक हान्नु होइन। उता तर माथि पुल रहेछ नि हो।
पहिलो खोला है यो, सानो भए पनि पहिलो खोला। अब
फोटो खिच्छौँ हामी। खोइ कहाँ गएको जुत्ता लाएर?
पानी गाउँको पानी।
लौ लौ लौ,
ल कहाँ हो?
Let's खोला तरेर पनि लुगा भिजाएर
फोटो खिचेर पनि,
लुगा भिजाएर पनि फोटो खिचेर पनि हामी चाहिँ लागिसक्यौँ।
फोटो खिचिदिएर पनि
ल ल ल ल ल यतादेखि खिच्दै
मैले खिच्दा। साथीहरू, यो चाहिँ मेरो गाउँ हो होइन। Let's go. अब अलि माथि, ओइ के हो यो? ए कस्तो खुल्ला देख्थ्यो कि यहाँ पुरै इस्कुस इस्कुस हुन्थ्यो पहिला। हिँड्दैछौँ।
हाइकिङ सुरु हुँदैछ।
सानो सानो तिनो छोटो मिठो।
सानोतिनो छोटो मिठो हाइकिङ। म चाहिँ पुरा हाइकिङ जानु जस्तो ब्याग स्याग बोकेर तातो लुगा बोकेर ऊ चाहिँ नक्कल गरेर यसरी
म चाहिँ घुम्न जान लाग्यो। मारिएँ। अनि त्यसपछि चाहिँ हाम्रो खोला हो है, हाम्रो खोला।
बवाल खोल्छ रहेछ
त्यतिका चाहिँ एकदमै रमाएको जस्तो देखिँदैछ, उफ्रिँदैछ।
महासा
हामी ठ्याक्कै यो घर हिँड्यौँ भने भइसकेपछि ऊ माथि माथि कुहिरो कुहिरो बतास, पानी पनि पर्नेवाला जस्तो देख्यो।
आइसक्यो। यो चाहिँ हामीले बढाइराख्ने कुचोको बोट हो। यो चाहिँ सबै फुलिसकेछ,
छैन मासतिर होला हिँड।
त्यही भएर यसमा एउटा बजाउने कुरो आउँछ त्यो निकाल्न खोइ।
बाजा उहाँ ऊ यहाँ एउटा उहाँ यहाँ यहाँ।
ए अँ यहाँ रहेछ ल। यो यसरी तान्ने निकाल्ने बज्दैन यार।
अब बेको बाजा आफैले बजाउँदैछ। त्यसरी होइन नि त, यसलाई निकाल्नुपर्छ पहिला।
म निकाल्छु। खै छैन, बज्दैन भन्न यो
बेसरी पुग्न छोड्दै, तेरो बिहे हुँदैन। दिल पर लग गया क्या लड़की को।
बज्दैन। यो चाहिँ के हो? लप्सल्ला हो।
ल ल ल, अब हामी जाँदैछौँ है। अब अलि माथि पुगेपछि है त।
मक्ख पर्दै हिँडेको छौँ, माथि माथि कुहिरोले ढाकिसक्यो।
हो
यता हो?
यता हो,
ए म त सिधै भन्ने सोचिरहेको छु,
जाउन मन लाग्यो।
मलाई चाहिँ सिधै जस्तो लागिरहेको थियो। हो यो वाला हेर्दा सिन कस्तो राम्रो छ बाटोमा। सुइँ बवाल छैन त।
उता मन्दिर नि छ।
के को मन्दिर?
शिव
हामी पनि जान मिल्छ कि कुल मन्दिर?
थाहा भएन मलाई, लोकल मन्दिर होला भने त्यो हुन्छ त त्यो वाला।
ए हाम्रो कुल मन्दिर जस्तै। ए
हुनसक्छ भन्ने मेरो।
कति स्वासा भएको भए त्यहीँबाट यहाँसम्म हामी हिँडेर आउँदा नि अझ हामी कहाँ कहाँ जाने हाइकिङ जाने भन्दै सुरिरहन्छ।
भने
हजुर
जेठी
जेठी ए
होइन शीतल बाबा आमा।
म चिनेकै हो। होइन चिने कान्छी हो। नचिनेको बिचरा देख्नु त देखेको होइन, नचिनेको। अनुहार चाहिँ अलिअलि हो कि जस्तो मालतीको जस्तो जस्तो अलिअलि अगाडि आउने हो कि होइन, झट्टै भन्नु पनि भएन नि। अमृत मसिनाकी कान्छी छोरी उहाँ हुनुहुन्छ।
हो
मम्मीको एक्लै लगन बिहे गरेर हो। अनि कहाँ नजिक नजिकै बस्या हो होइन?
होइन नि, टाढा टाढै हो।
टाढा टाढै हो।
हो
कति धेरै वरपर?
धेरै वरपर दुईवटा गाडी फेर्नुपर्छ।
दुईवटा
उसको पुग्नलाई दुईवटा फेर्नुपर्छ। मम्मी घरै हुनुहुन्छ होइन?
एउटा है यतै
यतै दुईवटा त कोही छैन, सबै छोड्या।
अमृतका छोरी जेठ चाहिँ आउनु रे
यसको एक्जाम छ, म त बिदा भएर
बिदा भयो। आज शुक्रबार बोलाउनु हो क्या हो?
हो। जोबाले बनाएँ मैले।
ए जति आइजो पना तिन जना तिमी चाहिँ होइन ज होइन त नि पना तिन त बाकै चाहिँ बाको पना बाको हजुरबाको चाहिँ
हो हो बा ए बाको हजुरबा भनेपछि
ए आमा
अनि त्यसरी बोलाएको आज। ल ल छिटो आइजो।
हामी चाहिँ हाम्रो फर्स्ट झरना भएर जाँदैछौँ। अब यो चाहिँ एकदमै फर्स्ट झरना हो होइन।
ल
हाम्रो उता बाले हेरिरहनु भएको
उताबाट बाले हेरिरहनु भएको छ ऊ त्यहाँनिरबाट। ल ल ल
गयो गयो। यो चाहिँ हाम्रो एकदमै पहिलो गाउँ ठ्याक्कै छिर्न साथ ल अर्को फर्स्ट खोला छ भने यो चाहिँ हाम्रो फर्स्ट झरना हो, छोटो मिठो झरना। फेरि अर्को पनि भेटिन्छ, त्यो चाहिँ हामी भोलि देखाउँछौँ होइन।
हेर्नु त साथीहरू, माथिदेखि झरे राम्रो छ।
हामी चाहिँ मामाहरूबाट यस्तो गफसफ गरेर हो देख्नुभयो होला होइन। गफसफ गरेर हामी यहाँ आयौँ। अब हामी यहाँ के गर्नु पर्छ,
अब हामी यहाँनिरबाट जान्छौँ के खिच्नु छोड्दै हामी यसरी भिडियोमा लियौँ अनि त्यसपछि यही नै हुन्छ हाम्रो लागि फोटो देखा।
त्यही हो। छ
ल त अब हामी यति भए पुगिहाल्यो नि।
जाम पुग्यो।
फोटोग्राफी हेर्नु है, यहाँनिर पुरा झर्नाको फोटो खिच्दैछु।
आऊ आऊ आऊ, फोटो खिच्न गएको। फोटोग्राफी कस्तो निकाल्यौ त, खै हेरौँ।
हामी चाहिँ मामाहरूबाट गफसफ गरेर चिया खाजा खाएर हामी चाहिँ अब घरतिर लाग्दैछौँ। बल्ल
बल्ल अब यसले यताबाट खिच्नुहोस्। बल्ल अब यसले मलाई घर लग्दैछ।
तँलाई घर मात्रै होइन, अब म माथितिर लग्छु। अब
अब घर नै होइन रे, ऊ डाँडा कहाँ कहाँ उकालो चढाउँछ अरे फेरि। अनि हामी उकालो चढ्दा चढ्दा चढ्दै कहाँ पुग्छ भन्दाखेरि फेरि फुपूको ए बतासे डाँडा पुग्छ।
बतासे
मलाई पनि थाहा छैन, यसले भन्छ।
बतासे डाँडा जान्छौँ होला सायद, तर जानु पर्यो यार त्यहाँ गुम्बामा नि अझ।
त्यहाँ यति माथि नै हो, त्यति माथि नै हो दिदी घर, दिदीको घर बतासे अनि गुम्बामा पुग्छ।
त्यहाँबाट पनि अझ हिँड्नुपर्छ। गुम्बामा पुगिन्छ, त्यहाँबाट नि अझै हिँडेर जानु छ कि भित्रभित्र कता कता।
अँ ए हो, त्यस्तै गइदिउँ न त, तल त के आएर बस्नु छ र होइन।
त्यही जाऊँ भन्दा नेट नै हुँदैन, माथि नेट हुन्छ
ए हो, ए ल
त्यहाँ भाइ पनि छ कि कोही नभएको भए नि हुन्थ्यो भने अलिकति झ्याउ हुन्छ नि त। त्यहाँ भाइ छ भने जस कोही भाइले लिएर जान्छ कि गुम्बा नभए।
बिहान जाऊँ न नि त सन भ्यू ए सनराइज हेर्नलाई। मैले अस्ति होइन, सुन न, अस्ति के मैले होइन त्यो उसमा के तिन पानी भन्छ के अरे, तिन पानी भन्दाखेरि म अस्ति उता गएको बेलामा मैले के अरे ठ्याक्क सनराइजको भ्यू देखिरहेको थिएँ होइन, त्यो खिच्नलाई ओ wow good morning guys भन्दै गएको होइन।
ए गाइस बिहान सनराइज हेर्न चाहिँ त्यो जाडो।
अनि लास्टमा के भनिछु होइन, look at this beautiful sunset भनियो के। भिडियो नै क्या बिग्रिदिएर भने त्यति बेला छ्या,
अनि भिडियो गरेर आफूले पछि बोलायो भने त त्यो साउन्ड अफ गरेर।
मलाई पनि थाहा छैन मैले त्यो भनेको भनेर। ए ब्युटिफुल सनसेट भनेको मैले छ्या। यो चाहिँ है गाइस सनसेट। अब तेरो कपाल हेर त यहाँनिर झुन्डिरह है,
ओ my God, त्यो चाहिँ मेरो कपाल चाहिँ है गाइस।
कसको कपाल हो यो? कुहिरोको कपाल जस्तै यार।
ए त्यो बन्दाखेरि कपाल हो,
यहाँ जे पनि भन्दाखेरि कपाल भनिदिन्छ नि यार। यहाँ त यो झ्याउगिर गराएको आवाज मात्र आउँछ क्या, यसरी रेकर्ड गर्दाखेरि हाम्रो साउन्डै धेरै ठुलो आउँदैन, अनि साउन्ड बढाउँदाखेरि पनि यही साउन्ड मात्रै यत्रो आइरहेको छ। यो चाहिँ ठोट्ने हो अरे है साथीहरू।
छोट्ने एकदमै बुढो भएको छोट्ने हो,
ए हामीले यो फुलिसकेको रहेछ, मलाई सदीक्षाले खुवाएको थिएँ।
खाने हो, अमिलो अमिलो मलाई
अमिलो अमिलो हुन्छ यसको बिरुवा, के अरे यसको बिरुवा अरे यसको पालुवा है खाने, यसको पालुवा खाने होइन, त्यो त थाहा पाएँ मैले।
के पालुवा यो बुढो भएको हो क्या।
अनि यस्तो कमलो कमलो खाने होइन, त्यो मछानु यही हो र,
मुन्टा होइन, कति मिठो हुन्छ
त्यही भने है। त त्यो बेला खाएकै छैन यस्तो रहेछ साथीहरू, त्यही भने पहिला पहिला हुन्थ्यो कति धेरै।
त्यही। अहिले त मामाहरूमा थाहा पनि छैन होला।
यस्तो जङ्गलको बाटो हिँडाउँदैछ मलाई।
अब म गीत बजाउँदैछु एन्ड will do some रमाइलो।
हेरे भिडियो खोले बेलादेखि यो गीत बजाउनु थालेका बिहान बसभरि पनि, अहिले पनि उहाँ सुरु भइसक्यो।
होइन म त एकदमै लोफी एस्थेटिक बजाउँछु नि त।
यो चाहिँ हजुरको लुगामा लायो भने मरिकाटे मरिकाटे यसले छोड्दैन साथीहरू, टिप्दा टिप्दा हैरान हुन्छ। त्यसैले जाउँ, यी मेरो जुत्तामा लगाइसक्यो यहाँ, यस्तो हुन्छ। त्यही भएर गाउँतिर हिँड्दाखेरि याद गर्नु होला सबैजनाले। ए ठोट्ने भने उयो होइन, यो खाने होइन, यो त हुँदैन,
नखाऊ तितो हुन्छ त्यो मोटो एकदमै बवाल खालको त्यो भने यत्रो यत्रो नै हुन्छ, क्या मिठो हुन्छ त्यो चाहिँ।
त्यही पाइपवाला जस्तो होइन, बवाल हुन्छ। मैले खाएको थिएँ, सदीक्षाले दिएको थिएँ मलाई।
कति भनिहाल्न खाएको त्यो त।
अब हामी यहाँबाट यसरी जाँदैछौँ। We will keep you update. मिलेन,
Updated,
we will be updated soon. भएन भने we will keep you updated soon.
we will keep you updated के
Please guys, camera
सुन्न भन्न।
on भएपछि मेरो जिब्रै लरबरिन्छ, मलाई केही बोल्न नै आउँदैन। क्यामेरा अफ गरिसकेपछि चाहिँ
यो चाहिँ पहिरोले एकदमै बगर बनाएको छ होइन, यस्तो थिएन, यत्रो थियो, यत्रो बाटो थियो, पुरै जङ्गल हुन्थ्यो है।
यहाँ खोलै थिएन।
अझ बेलुका बेलुका हुन्थ्यो कि गाडी त्यो बिग्रेको भएर। अनि त पहिला त आउँदाखेरि यार पुरै अझ काग कराउँथ्यो बाबा, काग कराउँथ्यो बेलुका, त्यो पनि सोच्न पुरै क्या
कहाँ यहाँ ला हो, तर यहाँनिर यति धेरै उ थिएन जस्तो लाग्थ्यो क्या खोला पहिला आउँदा। हेर अहिले त बाढीले सब ध्वस्त गरिदिएको छ साथीहरू। यस्तै छ, अलिअलि बोल्न सिक्दैछु, अलिअलि केही बनाउन सिक्दै होइन, हामी दुईजनाको प्रयास। यहाँ हेर, तिमीहरूले यसरी कसैलाई समाउँछौ? पाइपले यति मजाले समाउँछ यहाँ। यति राम्रो राम्रो हाम्रो अहिले कुरो टाँसेर उल्का हुन्छ, त्यही भएर फटाफट जाऊँ। गुम्बा अघि हामीले भनिरहेको यहाँ छ गुम्बा साथीहरू, देख्नुभयो, यही हो गुम्बा।
बतासेको गुम्बा है त्यो चाहिँ।
हाम्रो हिँडाइ अझै जारी छ।
अझै बाँकी छ यार 20 मिनट जस्तो,
आमा अझै 20 मिनट बाँकी छ अरे। कहाँ माथि आइसक्यौँ हिँड्दा हिँड्दा, तर पनि यस्तो यस्तो ठाउँमा पनि बस्ती छ यार, यस्तो डर लाग्छ, यस्तो अनकन्टा छ होइन त, क्या शान्त छ यार।
त्यो पनि छिटो हिँड्यो भने।
अब चाहिँ कस्तो कुल हावा चलेर शीतल शीतल हुँदै गयो है। जाम अब बिस्तारै स्वा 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 भयो। अझ यो खोल्छ भन्दा माथि होइन र, उयो खोल्छ भन्दा माथि होइन अझै होइन। अब आइसक्यो अझै होइन होला,
20 मिनट बाँकी भन्नु उतिबाट यहाँ आउँदैछ यार, 19 मिनट ल भयो
होइन होला के
हो भन। अझ बढी लाग्छ हाम्रो यही ताल हो भने।
आमा। छिटो जाऊँ त्यसो भए,
ल ल
फटाफट जाऊँ। कति माथि हो?
सर्च गर्दै हेरौँ, अनि केही न केही रमाइलो खालको भयो भने सर्चमा हालिदिउँला।
अँ आउँछ आफै आफै आउँछ के। यहाँ चाहिँ मिलेको थियो छैन हेर।
एउटा स्ट्यान्ड किन के त, हात गल्दैन स्ट्यान्ड।
अँ थ्री उयो है, ट्राइपड है, ट्राइपड अब किन्नुपर्छ।
250मा चढिसक्नेवाला किन्ने भए 200 175 हो कि 275मा हो खै केमा थाहा भएन, तर आउँछ।
हो र, हो र केमा? ओ my God, त्यति सस्तो भन्ने ठाउँमा भए त म अस्ति नै किन्थेँ, अब त पैसा छैन मिलाएर। तपाईँहरूले लाइक सब्सक्राइब सेयर गरिदिनु भयो भने पैसा आउन सक्छ, त्यसपछि मात्र किन, अरू त अब नो चान्स साथीहरू।
सेकेन्ड खोला
फेरि खोला आयो यहाँ। आइया अहिले त जुत्ता त खोलिवरी तरी थिएँ, अब त यहाँनिर ढुङ्गाकै पुल बनाइँदो रहेछ।
पर्दैन जुत्ता खोल्छ यहाँ।
ल जाऊँ। तर अघि तल गएको खोला पनि यही होइन र? तरियो है गाइस, तरियो।
सेकेन्ड खोला देखिने ठाउँ ल भयो, सेकेन्ड देखिएको खोला, सेकेन्ड देखिएको।
यो चाहिँ सेकेन्ड, दुइटा खोला तरिसकेँ म। अब चाहिँ आउँछ कि भन्ने आश हो, तर यति माथि हो जस्तो लागेको थिएन हौ मलाई।
यो केही होइन भने अझै बाँकी छ।
अझै बाँकी छ भने चाहिँ कति माथि हो, कति माथि हो। आइया गाह्रो छ मलाई। घाम यहाँ डुबिसक्यो। यो गीत बजार हिँडा हिँडै छे, त्यसले कपिराइट लगाइदिनु बेर छैन अहिले। तपाईँहरूलाई म एउटा ब्युटिफुल फ्लावर देखाउँछु साथीहरू। यो फ्लावर हो, यो चाहिँ ठोट्नेको फुल रे। यसको बिरुवा चाहिँ कस्तो मिठो हुन्छ। यहाँनिर एउटा नर्सरीमा राख्ने प्लान्ट रहेछ साथीहरू। यो चाहिँ कतिले देख्नु भएको होइन, यो चाहिँ मलाई नाम चाहिँ थाहा छैन, तर यो चाहिँ नर्सरीतिर नि पाउँछ। आइज आइज
यही हो क्या त्यो बन्दाखेरिको ढुङ्गा भने
के म हेर्दा त्यहीँ गएर म के के भन्न लागेको थिएँ,
होइन क्या, अलिक ठुलो यो हुन हुन नि सक्छ।
घर नजिकै थियो त।
त्यही अलि उता गएर के अरे मोड, ए होइन यही हो। अहिले पहिरो आएर हो यस्तो भएको।
हेर्न ढुङ्गामाथि पनि केही छैन यार।
जाऊँ न त्यहाँ माथि होइन त।
जा तैँ जा, मुटुले ठाउँ छोड लगाइसक्यो, आइज छिटो। तर त्यहाँबाट बवाल भ्यू आउँछ यार। होस् नजाऊँ नजाऊ, एकचोटि त मुटु र ढकढक्क गरेर भयो। अघि म त्यहाँ गएर साथीहरू यो के हो भन्दै थिएँ नि त, के हो यस्तो, साँचो होला र बन्जाकी यस्तो उस्तो भनेर।
बन्जाकी साँच्ची हाम्रो बहिनीलाई बन्जाकीले लिएर गएर उयो खोलामा लगेर चाहिँ फ्यालिदिएको रहेछ। अनि त्यसपछि अनि बहिनी हरायो भन्ने थाहा भएपछि चाहिँ उसलाई खोज्दा खोज्दा चाहिँ यहाँनिर रहेछ भन्ने कुरा चाहिँ थाहा भएको अरे होइन। अझैसम्म नि उसलाई जिस्काउँछन् भने बन्जाकीले लगेको भनेर। अब कतिको साँचो हो मलाई थाहा भएन, तर मैले चाहिँ एकदमै सानैदेखि सुन्दै आएको कुरा थियो।
यो के हो, कतिले बिलिभ गर्छन् कतिले गर्दैन, त्यही हो। जाउँ, पानी पानी रहेछ यहाँ त हेर्नु त, यस्तो बाटोबाट हिँडेर
थर्ड खोला है, खोला एउटै हो, खोला एउटै हो, तर देखिएकोमा थर्ड।
तिनचोटि तर्न परिसक्यो यो।
या
तर तिनचोटि तर्नु हुन्न, हामी चारचोटि तर्ने पक्का। त जा त उता, त जा, त्यसपछि म जान्छु अनि फेरि फेरि हो साँच्ची।
फेरि जाने अर्को माथि
ल ल, मैले त तर पाँचचोटि तर्छु नि त। ल जाऊँ,
तर्नुहुन्न?
तिनचोटि खोला नतरौँ भनेर नि, पिन किन पार्नु,
ए के हुन्छ, पिन पार्नु हुँदैन? ए
पिन पार्नुहुन्न भन्छन्, त्यही भएर हामीले यस्तो गरेको।
ए ल ल
अब हामीलाई बच्चा भन्नुहोस् कि बुढा भन्नुहोस् त्यस्तो होइन। ल त एउटै खोला चारचोटि तर्न लागिसक्यौँ हामीले चाहिँ।
कता कताबाट हो है?
चारचोटि एउटै खोला तरिसक्यौँ हामी। काठमाडौँतिर ह्याङ्गिङ प्लान्ट भन्दै किन्छन्, यहाँ हेर साथीहरू यस्तो छ hanging plant freely available in the nature.
के है? ए
आइया यस्तो हुन्छ गाउँघरमा। अब यहाँनिर झ्याउगिरी गराएको भन्दा केही आवाज आउँदैन, त्यही भएर राख्यौँ है। सेकेन्ड झरना रे हो यहाँनिर छ, हेर्नु त झाडीभित्र यो झरना हो रे। तर अब हामी जान पाउँछ पाउँदैन थाहा छैन, त्यहाँ गयो भने चाहिँ at least we will show you guys. त्यसको घर चाहिँ देखिन देखिन आँट्यो है यहाँनिर। ए व्हाइट व्हाइट कलर देखियो। अब चाहिँ सास आयो अलिकति भयो भने पुगिन्छ कि। Let's go. आइया यति त माथि थियो जस्तो लागेको थिएन है मलाई त।
तर आज अति गाह्रो भयो के
आज सुन्तला होइन है, ओ हो हे त हो,
के हो यहाँ चाहिँ? ओइ लर्या हो क्या? होइन होइन होइन, अलि ठुलोवाला हो यो। हुन चाहिँ हो यस्तै हुन्छ, तर यो होइन, हुँदैन होला खानु, तलतिर नि कालो हुन्छ।
खानु हुन्छ खानु हुँदैन। ए भित्र कालो कालो बिहा हुँदैन ल अरे
अँ यो त पुरै त्यो खरिदार
त्यो मकैको गेडा जस्तो हो।
त्यही हो, त्यो चाहिँ बनझाँक्रीले खाने होला, बनझाँक्रीको लर्या।
भन्जागिरीको लागि फुड अरे साथीहरू।
सरी, ओहो स्कुल त रेडी।
यहाँ चाहिँ स्कुल बेच्नलाई राखेको होला नि यहीँ।
के बोरा उठाएर हाल्नु क्या?
नजाऊ छ्या, घरभरि छ।
बेच्ने नि।
गएर बेच्न चाहिँ हुन्छ।
यो चाहिँ पुग्यौँ होइन, पुग्न आँट्यौँ होइन। ल जाउँ जाउँ जाउँ,
घर चाहिँ त्यहाँनिर छ। फाइनली हामी पुग्नु पुग्नु साथीहरू। ल पसिना हसिम हसिम यति बाक्लो लुगा लगाइरहेको छ, के के जाडो होला भनेर हस्याङ हस्याङ भइसक्यो मान्छे।
पटक गर्दैन।
बिस्तारै बिस्तारै। नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार।
तर्साउने लक्ष्यलाई आएका हौ त्यो सुस्त सुस्त।
हो रहेछ भने
सन्चै हुन्छ।
सामान त्यहाँ आउँछौँ बा भनेको थियो हिजो।
सन्चै
अनि बा लिन आउनु भन्ने हो कि भन्दा नि ऊ साथी छ भन्ने त थाहा पाएको थियो, बाबालाई फोन गरेको थियो भने।
हराउँदैनन् होला, आउँछन् होला भन्ने मैले।
देश विदेश विदेश आँट गर्ने भनिसके बच्चा यत्र यत्र
विदेश साँच गरेको छैन अहिलेसम्म त छैन।
आँट गरेहरू हामी नेपाललाई हराउँदैन। यस्तो छ यहाँनिर। वा
छैन।